पनि भर्खरकी केटी खोज्दै हिँड्छन्। अनि सकिन्छ? सकिँदैन नि। अहिलेकासँग सतर्क रहनुपर्छ, के के हुन्छ हुन्छ। रात अब हामी बजार जान निक्लेको होइन।
हेलो गाइस, नमस्ते, welcome. आज चाहिँ मम्मीले भ्लग स्टार्ट गरिसक्नु भएको थियो, नत्र म पनि सँगै हुन्थेँ।
अब कहाँ जान आँटेको? छिरान भाइ,
यो पिङ्क भएन त, एकचोटि यो खोलेर हेर्नु त।
कुन डबल एक्सएल कि भन्नु कसलाई डबल एक्सएल?
डबल एक्सएल उहाँलाई।
बिचरा।
भाइरल माइजूले कुर्ता लगाइसक्नु भयो।
त्यही भएर त बबितालाई यो मेरो त यत्रो भ्याङ्ला भ्याङ्ला मिल्दैन नि त जिउ।
अब छोरी प्याजी खाँदैछ, तातो तातो प्याजी। ए यहाँ काटिहाल्नु भन्ने कुरा चाहिँ थाहा छैन होइन माइजू। ल्यायौँ ल्यायौँ तरकारी भए पनि जे भए पनि तरकारी एक झोला लिएर आयौँ दसैँको बजार चाहिँ। Hello guys, welcome back to my YouTube channel. It's me Srijana Adhikari. म तपाईँहरूको सामु नयाँ दिनको साथ नयाँ ब्लग लिएर आइसकेको छु। I hope मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला। हजुरहरू सबैलाई दसैँ लागिसकेको छ होला। मलाई पनि दसैँ लागेर यी झोला बोकेर बजार जाँदैछु। अनि मेरो छोरी पनि जानु रेडी भइरहेछिन् होइन। अनि अब हामी बजार जान आँटेको। I hope बजार गएर आएर भेटौँला। ए अब हामी बजार जान निक्लेको होइन।
हेलो गाइस, नमस्ते, welcome. आज चाहिँ मम्मीले भ्लग स्टार्ट गरिसक्नु भएको थियो, नत्र म पनि सँगै हुन्थेँ।
अब कहाँ जान आँटेको?
हामी चाहिँ बजार अस्ति मलाई सपिङ गराउनको लागि बजार जाने भन्नुभएको, आफूलाई नै के के हेरिबस्नु भएको रहेछ।
हामी बजार गएर
रात भइसकेको थियो, रातिको 7 बजिसकेको थियो र।
अनि आज उसलाई हिराउनु लिएर जाँदैछु। ल अब बजार हिँड्यो।
बजार हिँड्नु है, आइसक्रिम खानु हुँदैन छोरी भन्ने, अनि मम्मी त्यत्रो लिएर बसिहाल्ने।
बजार हिँडेको पनि भलक, अनि सपिङ गरेको पनि भलक।
बजार हिँडेको पनि ब्लग। अब यो झोलामा एक झोला लिएर आइन्छ, लुगा ल्याइन्छ, के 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 ल्याइन्छ। आज भाइरल माइजूसँग हिँडेकै छ, के के किनिदिनुहुन्छ माइजूले सपिङ गरिदिने।
माइजूले सपिङ गरिदिने भन न।
अब बजार गएको
अनि अस्ति सदस्य अस्ति पुरै गरेको त 5-6 हजार आउने रहेछ नि बिचरा।
ए ल ल है ल माइजूले अब आज हामीलाई दह्रो किनिदिनुहुन्छ अरे लुगा।
बिचरा
के के किनिदिन्छ? आफ्नो त छोरी सहित आएको छु छान होइन।
अनि मेनुका पनि 5,000 के कति पऱ्यो।
हामीलाई चाहिँ कसले अब भाउजूले किनिदिने हो कि बुहारीले किनिदिने हो, कसले किनिदिने हो?
कसले कि ए यहाँ लक्ष्मी दिदी आउनु भएछ।
झोला कति राम्रो लिएर आएको छु। सब्जी ए दसैँको सपिङ त त्यस्तै हो।
सक्नुभयो होला।
सब्जी ल्याएको दसैँको।
ल है ल हिँड्यो। ए तरकारी बाटैदेखि छ।
टमाटर कति रुपियाँ किलो रहेछ हौ टमाटर चाहिँ?
टमाटर कसरी? टमाटर कसरी?
100मा एक झोला।
बिग्रेको होला नि त अनि।
मामु मामु अझै जाने। मामु
टमाटर चाहिँ कसरी?
कुन?
50मा एक झोला।
टमाटर हौ।
मामु मामु मामु
टमाटर 120 रुपियाँ केजी।
राम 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 राम।
150 हालेर अलि राम्रै किन नि।
अन्त
मामु
ए भलक भलक भाइरल बनाइदेऊ।
बाहिर ल बाहिर लु।
मामु
थाहा पाइसकेको छ नि त है, त्यसले पनि भ्लग अलि बनाएर। ए म त खोर्सानी किनेको थिएँ, मुला किनेको थिएँ, अचार हाल्नु।
हुँदैन। आमामामा आयो है ल। अब दह्रो किनिन्छ है। अकबरे आयो खोर्सानी खोर्सानी कसरी हो?
झोला त के हाल्नु? कसरी आएको परे
यो? ल है ल बजारतिर हिँड्यो अब।
तातोमा भयो होइन सानो?
परिजामा
परिजामा परिजामा दोकानको बस्ती के अरे?
ब्लू कलर, त्यहाँ ब्लू कलरको।
विक्रम दाईहरूकोमा पनि कति लट्टेको साग कसरी? लट्टेको साग खै दिनु त एउटा।
कसरी के अरे? राम्रो ए है आए जुत्ताहरू आए। अब यहाँ लुगा पसलमा आइयो होइन, चर्च चलाएर हामी त आइराख्नुहुन्छ त। स्वेटर लाएर बस्यो यी। ए छिरान भई
यो पिङ्क भएन त, एकचोटि यो खोलेर हेर्नु त।
कुन डबल एक्सल के गर्नु?
डबल एक्सेल उहाँलाई
कसलाई डबल एक्सल? बिचरा।
भाइरल माइजूले कुर्ता लगाइसक्नु भयो।
त्यही भएर त बबितालाई यो मेरो त यत्रो भ्याङ्ला भ्याङ्ला मिल्दैन नि त, जिउ
यसको सुरक्षण कहाँनिर छ हेर्नु त, तपाईँको काखमा हो। त्यो चाहिँ
माथि चाहिँ
अब छोरी प्याजी खाँदैछ, तातो तातो प्याजी।
मेरो केटो
ए यहाँ काटिहाल्नु।
अरू केही लानु छैन नि।
आइमै दशैंको सपिङ गरेर एक झोला सामान ल्यायौँ, तर के के ल्यायौँ भन्ने कुरा चाहिँ थाहा छैन होइन माइजू। ल्यायौँ तरकारी भए पनि जे भए पनि झोला तरकारी एक झोला लिएर आयौँ। दशैंको बजार चाहिँ एकदम धमाकादार लागिराखेको रहेछ। छोरीले प्याजी ल्याएकी। ओइ बाटो हेर,
खाँदैछ कि के? लु छैन भने आइज भोलि घरमै खानु।
तातो प्याजी खाइँदै अब जाने।
उहीँ गएर खानु न, उता बाटामा कोक्ली छ।
पकाएको आज पकाएको गयो नि।
हिँड्यो झारी फेरि लिएर हिँड्यो अब गुटुङ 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 गुटुङ। यसपालि दशैंको सपिङ। ल है ल, रात परिसक्यो। सानो आऊ यताबाट आऊ।
आन्टी पो हुनु त। के अरे?
भलग बनाएको भनेर भने कि
अनि यता आयो फेरि आन्टी पाउनु
बिचराहरूलाई भर्खर कि चाहिएको थियो, आन्टी पो हुनुहुँदो रहेछ अरे। हेर्नु त गाइस, के गर्नु, बजारमा पनि भर्खरकी केटी खोज्दै हिँड्छन्। अनि सकिन्छ? सकिँदैन नि। अहिलेकासँग सतर्क रहनुपर्छ, के के हुन्छ हुन्छ। रात परिसक्यो, अब गए।
यता आइज सानो अर्को मेरो डाँठले। जाउँ बाबा जाउँ जाउँ।
लाम लाम अलिक छिटो आउनु पर्थ्यो नि हौ बजार,
तिमी त म त निकै अगाडि ओर्लेकी नि तिमी
देखिनँ। अनि खाजा खान आउनु भयो। हिँड्दैछौँ हामी त, यस्तो हिँड्दैछौँ कि साथीहरू कुद्दैछौँ।
भनौँ त केटोली आएको भए त जतिखेर जाँदा पनि हुन्थ्यो।
गुड्डु डुडु हात गलेर पाक भयो। रमाइलोको बजार भरियो। छोरीलाई के किनिदिए?
त अगाडिबाटै लानु, फेरि सबै बाहिर बसेका होला।
चप्पल। सब्जी बेच्दा बेच्दै ल है ल, 300 रुपियाँ केजी त अघि पनि थियो नि, त्योभन्दा राम्रो राम्रो थियो, सस्तो अरे अनि दुई।
यसरी सपिङ
ल है ल,
1900 2000 का जुरेका रहेछ। अनि आरसीलाई हुँदैन नि त फेरि काहीँलाई दिएर के किनिदिनु फेरि आरसीका पैसा नभए।
राम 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 गुड्डु डुडु डुडु आयो। अघि ल माइजूकोमा आएर यहाँ
काहीँ होइन यहाँ कुखुरालाई थुन्ने कहाँ झारेर एकछिनै त त्यसो गर्नु।
जानु दुध लिएर आउनु।
मम्मी
ए घरमा आएर दुध लिन हिँड्यो।
तिर्नु त पर्यो नि त अस्ति हिजो लगेको।
ए हिँड्यो दुध लिनलाई होइन माइजू, बजारबाट आयौँ मऱ्यौँ दुध लिन हिँड्यौँ बजार हौ।
मन्दिर ए।
साथीहरू म बजारबाट आइसकेको छु होइन, झोला बोकेर अँध्यारै भइसकेको थियो राति नै, उहाँको भ्लग गर्दै राति अँध्यारो आइसकेको थियो होइन। अनि आएर हतार हतार किचन कोठातिर पसेर खानपिन बेलुकाको बनाउने टाइम भइसकेको थियो। अनि बजार जान ढिलै भइसकेको थियो क्या, 5 बजिसकेको थियो। खाजा आमा ढिलै आउनुहुन्छ चौतारीबाट, आएर खाजासाजा बनाएर खाँदा ओर्दा अनि फेरि नानी एकछिन तल झर्नुभयो। नानी अब नानी लिएर बजारमा हुन्छ नि त, भिड हुन्छ, अनि कोही हुन्न थियो। अनि आए पछाडि नानी छोडेर जाँदा त्यत्तिकै ढिलो भयो होइन। अनि बजारबाट आउँदा पनि उस्तै ढिलो भयो, अँध्यारो भइसकिसकेको थियो। अनि आएर हतार किचन कोठा पसेर बेलुकाको खानाहरू बनाएँ। अनि बनाएर मैले त्यो चाहिँ भ्लग गर्न पाइनँ, मेरो मोबाइलमा पनि चार्ज थिएन, चार्जमा राखेँ होइन। बजारमा पनि कति भ्लगै गर्न पाइनँ क्या, भिड थियो बजार त आज त झन् अब भिड नि त।
हात गलिहाल्छ होइन। भिड थियो अब दसैँको बजार त्यसै पनि भिड हुन्छ, अरू बेला त भिडै हुन्छ बजारको दिन। अनि अवश्य दसैँको दिन त भिड नहुने कुरै भएन, भिडै थियो बजार। अनि बजार गएर आएर खानपिन खानासाना खाइसक्यौँ सबैजनाले। नानी बाबुलाई चाहिँ, नानीलाई सन्चो पनि छैन क्या त्यति खोकीहरू लागेर। अनि नानी बाबुलाई खानासाना खुवाएर दबाई सबाई खुवाएर सुताएँ नानीलाई। बाबु पनि सुत्यो, बाबु दिनभरि कुदे कुदे गर्छ, दिउँसो एक टाइम मात्रै सुत्छ क्या। अहिले चाहिँ एक टाइम सुत्छ, मजाले पनि सुत्छ सुत्न त, त्यही पनि राति चाहिँ छिटै सुत्छ, हो गलेको हुन्छ, एकछिन बस्दैन। यतिखेरको एजै उसको त्यस्तै होला, चकचक गर्ने। अनि निदाइसक्यो बाबु। अनि मैले भिडियोको इन्डिङ चाहिँ यतिखेर गर्न आएको छु। Don't mind, हजुरहरूले माइन्ड गर्नुहुन्न होला, मैले आजको भिडियो एकदमै छोटो भयो जस्तो लागिराखेको छ होइन। अनि के अरे बिहान त टु मच पानी परेको थियो। अनि कस्तो छ हजुरहरूलाई? हजुरहरूले सपिङ के के गरिसक्नुभयो होइन? मैले बजारबाट के के ल्याएँ भनेर त अब आज देखाइन, कुनै दिनको ब्लगमा देखाउने छु दसैँको सपिङ बारेमा। अनि यस्तै भयो साथीहरू, मेरो भिडियोलाई मन पराएर हेरिदिनु होला। जसले हेर्नु भएको छ सुरुदेखि अन्तिमसम्म हेर्ने मेरो युट्युब फ्यामिलीहरूलाई धन्यवाद भन्न चाहन्छु होइन। अनि मेरो भिडियोलाई चाहिँ लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला साथीहरू भन्दै आजलाई यति नै बिदा लिन चाहन्छु है।